नेपालको कर प्रणाली 2025मा आन्तरिक राजस्व विभाग IRD को नेतृत्वमा सञ्चालित छ, जसले प्रत्यक्ष कर जस्तै आयकर र अप्रत्यक्ष कर जस्तै मूल्य अभिवृद्धि कर भ्याट, अन्तःशुल्क एक्साइज ड्युटी, भन्सार शुल्क कस्टम्स ड्युटीको प्रशासन गर्छ, जबकि भन्सार विभागले भन्सार सम्बन्धी कर संकलन गर्छ र प्रदेश तथा स्थानीय तहहरूले सम्पत्ति कर, सवारी कर जस्ता स्थानीय करहरू संकलन गर्छन्। यो प्रणाली संघीय संरचनामा आधारित छ, जसमा केन्द्रीय स्तरबाट आयकर, भ्याट र अन्तःशुल्क संकलन हुन्छ भने प्रदेश र स्थानीय तहबाट सवारी कर, सम्पत्ति कर, घर भाडा कर, मनोरञ्जन कर, पर्यटन शुल्क जस्ता करहरू संकलन हुन्छन् र करदाताहरूले स्वमूल्याङ्कन सेल्फ असेसमेन्ट प्रणाली अपनाएर कर गणना र दाखिला गर्नुपर्छ। नेपालका करहरू मुख्य रूपमा दुई प्रकारका छन्: प्रत्यक्ष करहरू, जसमा आयकर समावेश छ, र अप्रत्यक्ष करहरू, जसमा भ्याट, अन्तःशुल्क, भन्सार शुल्क, स्वास्थ्य जोखिम कर, प्रदूषण नियन्त्रण कर, पूर्वाधार विकास कर, शिक्षा सेवा कर, डिजिटल सेवा कर, विलासिता शुल्क, सिनेमा विकास कर, टेलिफोन सेवा शुल्क, टेलिफोन स्वामित्व कर, सडक निर्माण तथा मर्मत कर, हरित कर लगायत पर्छन्, जसले नेपालको कुल राजस्वको ठूलो हिस्सा ओगट्छन् र आर्थिक ऐन तथा वित्त विधेयक मार्फत वार्षिक रूपमा अद्यावधिक हुन्छन्। प्रत्यक्ष करहरूमा आयकर प्रमुख छ, जसमा निवासीहरूले विश्वव्यापी आयमा कर तिर्नुपर्छ भने गैर निवासीहरूले नेपाल स्रोतबाट प्राप्त आयमा मात्र कर तिर्नुपर्छ। व्यक्तिगत आयकरका लागि अविवाहित व्यक्तिहरूको स्ल्याब यस प्रकार छ। पहिलो 5 लाख रुपियाँसम्म 1%, सामाजिक सुरक्षा कर, पेन्सन वा SSF योगदान भएमा लागू नहुने, अर्को 2 लाखसम्म 10%, अर्को 3 लाखसम्म 20%, अर्को 10 लाखसम्म 30%, अर्को 30 लाखसम्म 36%, 30% आधार प्लस 20% अतिरिक्त र बाँकीमा 39%, 30% आधार प्लस 30% अतिरिक्त। दम्पतीहरूले संयुक्त रूपमा दाखिला गर्दा पहिलो 6 लाखसम्म 1% लाग्छ र बाँकी स्ल्याब उस्तै रहन्छ। महिलाहरूले रोजगारी आयमा 10% छुट पाउँछन्, अपाङ्गहरूले 50% बढी छुट, अतिरिक्त 2.5 लाख, 3 लाख करमुक्त, ज्येष्ठ नागरिकहरूले अतिरिक्त 50,000 छुट पाउँछन् र दुर्गम क्षेत्रमा बस्नेहरूले 10,000देखि 50,000सम्म छुट पाउँछन्। क्यापिटल गेन करमा गैर व्यावसायिक सम्पत्ति बिक्रीमा 10% लाग्छ, व्यक्तिगत छुट 5 लाख 6 लाखसम्म, जग्गा भवन 5 वर्षभन्दा बढी राखेर बेचेमा 5%, 5 वर्षभन्दा कममा 7.5%, सूचीकृत सेयर 365 दिनभन्दा बढी राखेर बेचेमा 5%, कममा 7.5%। व्यावसायिक आयकर दर सामान्य रूपमा 25% छ। बैंक, वित्तीय संस्था, बीमा, टेलिकम, पेट्रोलियमका लागि 30%, विशेष उद्योग, होटेल, आइटीका लागि 20%, निर्यातमा 20%, सहकारीहरूमा 5देखि 20% क्षेत्र अनुसार र विशेष छुटहरू जस्तै जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जामा 10देखि 15 वर्ष पूर्ण छुट प्लस 5 वर्ष 50% छुट, IT BPO निर्यातमा 50% छुट, स्टार्टअपहरूमा 10 करोड टर्नओभरसम्म 5 वर्ष छुट, हरित ऊर्जा EV उत्पादनमा 5देखि 10 वर्ष छुट, विशेष आर्थिक क्षेत्र SEZमा 100% छुट सुरुका वर्षहरूमा र रोजगारी सृजना र दुर्गम क्षेत्रमा थप छुटहरू लागू हुन्छन्। डिडक्सनहरूमा व्यावसायिक खर्चहरू सेक्सन 13, ब्याज सेक्सन 14 सीमासहित, मर्मत सेक्सन 16, प्रदूषण नियन्त्रण सेक्सन 17, अनुसन्धान तथा विकास सेक्सन 18, डिप्रिसिएसन सेक्सन 19 पुल अनुसार, दान सेक्सन 12 सीमासहित, जीवन बीमा 40,000सम्म, स्वास्थ्य बीमा 20,000सम्म, घर बीमा 5,000सम्म, विदेशी कर क्रेडिट सेक्सन 71, चिकित्सा क्रेडिट 1500 वा 15% खर्च कम, रिटायरमेन्ट फन्ड 5 लाख वा एक तिहाई आय कम र लस क्यारी फरवर्ड 7 वर्ष, केही प्रयोजनमा 12 वर्ष लागू हुन्छन्, जबकि नन डिडक्टिबल खर्चहरूमा व्यक्तिगत खर्च, कर आफै, जरिवाना, अवास्तविक घाटा पर्छन्। विथहोल्डिङ ट्याक्स TDSमा रोजगारीमा मासिक स्ल्याब अनुसार ब्याजमा 6%, ब्याङ्क डिपोजिट, किरायामा 10% संस्था वा 2.5% क्यारेज, रोयल्टी वा सेवामा 15%, ठेक्कामा 1.5देखि 5%, डिभिडेन्डमा 5%, विन्डफल गेनमा 25%, गैर निवासीमा 15% फाइनल र भुक्तानीकर्ताले 25 दिनभित्र जम्मा गर्नुपर्छ, अन्यथा दायित्व उनीहरूमाथि पर्छ।
अप्रत्यक्ष करहरूमा भ्याट 13% दरमा लाग्छ, निर्यातमा 0%, छुट सूचीमा 0%, दर्ता सीमा ऋण 10 लाखभन्दा बढी, टर्नओभर 30-50 लाख लगायत वस्तु वा सेवा, आयात 10,000 भन्दा बढी, डिजिटल 30 लाखभन्दा बढी, मासिक वा त्रैमासिक दाखिला 25 दिनभित्र, क्रेडिट पूर्ण खरिदमा, 40% अटोमा, कुनै पनि मदिरा वा पेट्रोलमा नहुने, रिफन्ड यदि निर्यात 40% भन्दा बढी भएमा, अन्यथा 4 महिना सेट अफ। र नयाँ परिवर्तनमा डिजिटल सेवामा विस्तार, टार्गेटेड विज्ञापन, इलेक्ट्रोनिक भुक्तानीमा 10% नगद प्रोत्साहन। अन्तःशुल्क उत्पादन अनुसार फरक पर्छ, मदिरामा 50देखि 60%, तम्बाकुमा 0.30देखि 60 रुपैयाँ वा टुक्रा वा किलोग्राम, वाहनमा 10देखि 80%। भन्सार शुल्क हार्मोनाइज्ड सिस्टममा आधारित, 2025-26मा इभीमा वृद्धि, सामान्य 0देखि 80% उत्पादन अनुसार, उदाहरण कपडा मसिनमा 13% भ्याट प्लस भन्सार प्लस अन्तःशुल्क। अन्य करहरूमा सम्पत्ति कर लोकल तहबाट मूल्याङ्कनमा आधारित, 4देखि 8% सम्पत्ति मूल्यमा दर्ता शुल्क, एकीकृत सम्पत्ति करमा जग्गा भवन मूल्य अनुसार, सवारी कर प्रदेशबाट, कारमा 5500देखि 9000, बसमा 10,500, इभीमा 3000देखि 7500, मिनीबस वा ट्रकमा 10,000देखि 25,000। प्रदेशले 60% राख्छ र 40% स्थानीयलाई दिन्छ। स्थानीय करहरूमा घर भाडा कर, मनोरञ्जन कर, पर्यटन शुल्क, सडक निर्माण कर, सवारीमा अनुसूची अनुसार, प्रदूषण नियन्त्रण कर 1.50 लिटर पेट्रोल वा डिजल, पूर्वाधार विकास कर 10 लिटर पेट्रोल वा डिजल, सडक मर्मत कर 4 लिटर पेट्रोल वा 2 लिटर डिजल, सिनेमा विकास कर विदेशी चलचित्र प्रवेशमा अनुसूची अनुसार, टेलिफोन स्वामित्व कर 500 वा 2% मूल्य, टेलिफोन सेवा शुल्क 10% शुल्क, क्यासिनो रोयल्टी 5 करोड आधुनिक, 1.5 करोड अन्य, विलासिता शुल्क 2% 5 तारे सेवा वा मदिरा इम्पोर्ट वा सुन बिक्री, डिजिटल सेवा कर 2% टर्नओभर 30 लाखभन्दा बढी, गैर व्यावसायिक, स्वास्थ्य जोखिम कर तम्बाकु उत्पादनमा, विदेशी रोजगारी सेवा कर 1% शुल्क, शिक्षा सेवा कर 3% विदेशी शिक्षा शुल्क, हरित कर अनुसूची 1 इम्पोर्टमा। कर सन्धिहरूमा भारत, चीन, श्रीलङ्का, पाकिस्तान, कोरिया, थाइल्यान्ड, अस्ट्रिया, नर्वे, कतार लगायत बङ्गलादेशसँग डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट DTAA छन्, जसले दर घटाउँछ, PE परिभाषित गर्छ र मरिसससँगको DTAA 2025मा समाप्त भएको छ। साथै एन्टी ट्रिटी सपिङ प्रावधानहरू अद्यावधिक छन्। कर प्रशासनमा अग्रिम कर 40% पौष, 70% चैत्र, 100% असाढमा, वार्षिक रिटर्न असाढपछि 3 महिना, 3 महिना विस्तार सम्भव, ई फाइलिङ र अनलाइन भुक्तानी, अडिट टर्नओभर 1 करोड भएमा अनिवार्य। पेनाल्टीहरूमा 15% ब्याज देरी भुक्तानीमा, 0.1% वा 100 रुपैयाँ मासिक रिटर्न ढिलोमा, 2.5% TDS नदाखिलामा, 50% डिजिटल सेवा करमा र गलत विवरण वा फ्रडमा जरिवाना वा फौजदारी। विवाद समाधानमा प्रशासकीय परीक्षा 30 दिन, 25% विवादित जम्मा, राजस्व ट्राइब्युनल 35 दिन, 50% जम्मा, सर्वोच्च न्यायालय। 2025का हालका परिवर्तनहरूमा आर्थिक ऐन 2082 मार्फत आयकर ऐन र नियममा संशोधन, डिजिटल PE विस्तार, 75% छुट पार्कहरूमा, स्टार्टअपहरूमा 100% छुट, हरित ऊर्जामा छुट, इभी इम्पोर्टमा अग्रिम कर 10%, ट्रान्सफर प्राइसिङ निर्देशिका 2081, अन्तःशुल्क निर्देशिका अद्यावधिक, इलेक्ट्रोनिक चालान प्रक्रिया, GIOMS system सुरु डिसेम्बर 2025 र भ्याट नदाखिलाकर्तालाई निलम्बन, साथै पेनाल्टी र ब्याज माफीका प्रस्तावहरू छन्। यो प्रणालीले नेपालको आर्थिक विकासलाई समर्थन गर्छ र करदाताहरूलाई अनुपालनामा प्रोत्साहन गर्छ, जसले गर्दा कर सङ्कलन बढ्दै गएको छ।